यो कति खतरनाक छ।
तपाईँ घरको नक्सा मसँग हुन्छ तपाईँ आउने?
मैले के ल्याएको छु र?
तपाईँ घरको नक्सा मसँग हुन्छ?
अनि मैले खाली गर्नु किन, कसरी गर्ने खाली? मैले के ल्याएको छु र?
तपाईँ घरको नक्सा मसँग हुन्छ तपाईँ आउने?
मलाई थर्काउनु खोज्नु भयो हो?
तपाईँले मलाई थर्काउनु खोज्नु भएको त?
मैले थर्काएको छु। अहिले यत्रो पब्लिक मिडिया छ, कसरी बोल्नु भयो हजुरले अहिले?
तपाईँको नक्सा, तपाईँको नक्सा मसँग हुनुपर्छ त।
अहिले अफिस हजुरको पनि छ, हजुरको पनि अफिस हुनु पऱ्यो, मेरोमा पनि छ होला नि, म दिन्छु हो।
तपाईँ यो लाउनुहोस्।
यिनीहरू आज ताली पड्काउँदैछन्। एउटा खुकुरीले नि अब यो मुलुकका लागि यति खतरनाक परिस्थितिको निर्माण हुन सक्छ। ए छोड्नुहोस् न आन्दोलन, भोलि तपाईँको मान्छे यो देशै नरहने परिस्थिति भयो भने मान्छे खुकुरी बोकेर बाहिर निक्लिन्छ। के कुरा गर्नुभएको तपाईँले? यहाँ दुईटा प्रमुख कुराहरू छन् जुन चिज अहिले बाहिर आएको छैन नागरिक।
बताइदिनुहोस्, चुनाव लाग्यो होइन तपाईँलाई?
यो चुनाव भन्दा पनि दृष्टिकोण प्रस्तुत गर्ने कुरा हो भन्ने ठान्छु क्या म। नेपालको चुनाव चाहिँ जे जसरी भए पनि जित्ने, जितेर गएर कुर्सीमा बसिसकेपछि व्यक्तिगत लाभ लिने, फाइदा लिने, अरू यी तपसिलका विषय हुन्, व्यक्तिगत मेरो जे चिज हो त्यही हो भन्ने चुनावको परिभाषा भयो नेपालमा। तर यथार्थमा त्यस्तो नहुनु पर्ने थियो। त्यस्तो नभइदिएको भए यो चाहिँ जनसेवा हो, यो देशका लागि हो, यो समाजका लागि हो, यो मेरो नाम पछिसम्म रहोस् भन्नका लागि, मृत्यु पछाडि पनि अमर हुने कुरा हो भन्नतिर गइदिएको भएदेखि म अब यो जीवनको उत्तरार्ध प्रारम्भ भएको मान्छेले सायद अहिले यो मैदानमा चुनाव लड्न आउनु पर्दैन थियो होला, पक्का पनि पर्दैन थियो। तर अब त्यही चिज नभइदिएको कारणले हामी मैदानमा आउनु पर्यो। अब लाग्यो नै भन्नु पर्यो, चुनाव छ, अब त्यसमा लागेको छ, लाग्नु पर्यो, त्यही हो।
एक थरी मान्छेहरू के भन्दैछन् भने यो नहुने चुनावको मिति घोषणा भइराखेको छ, किन ठुला नेताहरू नै तपाईँहरू जस्ता स्वतन्त्रले चुनावी थ्रेट सिर्जना गरिदिएको हुनाले के हो के हो, जनाधारमा पनि भर नपर्ने स्थिति छ, जनताले साथ देलान् कि नदेलान् भन्ने चिन्ता उहाँहरूलाई छ। स्वतन्त्रप्रतिको आकर्षण बढेको हुनाले अब स्थिति हाम्रो अनुकूल हुँदैन कि भन्ने कुरामा दलहरू चिन्तित छन्, शीर्ष नेताहरू नै चिन्तित छन् भन्ने पनि छ। र चुनाव यो नहुने चुनावको मिति घोषणा पो गरेका हुन् त यी दल सरकारका गठबन्धनका सरकारले भन्ने खालको टिका टिप्पणी पनि बाहिर सुनिन्छ। के भन्नुहुन्छ, चुनाव हुन्छ कि हुँदैन भन्ने विषयमा जुन उठेको अहिले बहस छ, यसमा तपाईँको जिज्ञासा के छ?
यसमा मेरो स्पष्ट दृष्टिकोण छ। यो चुनावको घोषणा संविधान त गर्नै पर्थ्यो, किनभने आवधिक निर्वाचन भन्छ यसले, होइन?
यो टारेर पनि यो टर्न सक्ने स्थिति छैन
छैन, घोषणा हुनु पर्थ्यो, घोषणा भयो।
भयो।
तर चुनावका जोड घटाउ अहिले सुरु भएको छ नि, गठबन्धनको कुरा आएको छ, गठबन्धन पनि बडा विचित्रको चाहिँ गठबन्धनको कुरा आएको छ, मान्छे एकले अर्कालाई तान्ने खालका चाहिँ क्रियाकलापहरू भएको छ। तपाईँको अवसर नपाउने, यो चुनावमा सत्तामा जानका लागि व्यक्तिगत फाइदाका लागि यदि हिजोको जस्तो आदर्श आज त छैन, मरिसक्यो नि त्यो आदर्श त, त्यो सिद्धान्तमा निष्ठ भएर गरिने खालका चाहिँ क्रियाकलापहरू त समाप्त भए। अहिले गरिने भनेको त मैले ठाउँ नपाउने, मैले चाहिँ अवसर नपाउने, मेरो चाहिँ व्यक्तिगत त्यो के भन्छ फाइदाको कुरा हुँदैन, मैले यति वर्ष तपाईँहरूसँग काम गरिनँ, मैले तपाईँको झोला बोकिनँ, मैले तपाईँका लागि यसो गरिनँ, तपाईँका लागि उसो गरिनँ, तपाईँका यति कुरा थाहा पाएर पनि मैले आजसम्म बाहिर ल्याइनँ नि, त्यसले गर्दाखेरि मलाई टिकट हुँदैन। अब ठुलो लडाइँ त यही भित्र हुन्छ हेर्नुहोस्। अझ गठबन्धन गरेर गयो भने त त्यस पछाडि त तपाईँ चाहिँ कार्यकर्ताको पङ्क्तिभित्र एउटा ठुलो विद्रोहको सम्भावना म देख्छु। सबै पार्टीमा त्यो विद्रोहको स्थिति म देखिरहेको छु। र एक्लै चुनाव लडेर जितिँदैन भन्ने तपाईँले भने जस्तो कसैको थ्रेट नभएर राष्ट्रप्रेमीहरूको, देशप्रेमीहरूको यो राष्ट्र चाहिँ समृद्ध हुनु पनि पर्छ, स्वतन्त्र र सार्वभौम पनि हुनुपर्छ भन्ने मानसिकता भएका नागरिकहरूको त्रास पनि हो। तपाईँले भने जस्तो त्यो स्वाभाविक हो। स्वतन्त्रभित्र कतिको मान्छेहरू त्यो सोचका साथ आएका छन् त्यो त म भन्न सक्दिनँ, त्यो त मलाई थाहा छैन, तर त्यो त्रास पनि हो। र तपाईँले भने जस्तो चुनाव हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा चाहिँ अब उनीहरूका त राज्य संयन्त्रभित्र त तपाईँको खुपियाहरू पनि हुन्छन्, पुलिस छ, प्रशासन छ, सेना छ, अन्य निकायहरू छन्, राज्यका चाहिँ कर्मचारी तन्त्र छ। यो सबै चिजबाट यिनीहरू अहिले मलाई लाग्छ सर्वेक्षण गराइराखेका छन्, होइन? अब त्यो सर्वेक्षणबाट चुनावमा बहुमत ल्याउन सकिँदैन, चुनाव जित्न सकिँदैन, हामी सम्पूर्ण रूपमा धराशायी हुन सक्छौँ। त्यस्तो रिपोर्टहरू आयो भने त तपाईँले र मैले कल्पना गरे पनि कल्पना नगरे पनि चुनाव सर्ला अथवा चुनाव नहोला, त्यो जे पनि हुनसक्छ।
यो एउटा सन्दर्भ छ। तर अब चुनावको सामना कसरी गर्ने, अब स्वतन्त्रहरूलाई नै आउन नदिने, अझ जसरी पनि आफू नै आउने भन्ने खालको मनोविज्ञानमा गठबन्धन लागेको देखिन्छ। एउटै साझा चुनाव चिन्ह बनाएर चुनावमा जाने भन्ने कुरा पनि अहिले चर्चा उठिराखेको छ। बाबुराम र चाहिँ वामदेव गौतमले हँसिया हतौडा लिइसक्नुभयो, उहाँहरू हँसिया हतौडाबाट चुनाव लड्ने कुरा घोषणा भइसकेको छ। यस्तो स्थितिमा अब कसरी तपाईँहरूले चुनावी रणनीतिलाई अगाडि बढाउनुहुन्छ र सामना गर्नुहुन्छ? अब
हामी माटोप्रति जोडिएका भुइँ मान्छेहरूको त्यस्तो रणनीति पनि हुँदैन, कुनै दर्शन र सिद्धान्त आधारित विचार पनि हुँदैन। हामी त र व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने मेरो त यो माटो प्रेम हो, यो देश रहँदैन कि भन्ने कुरा हो। किनभने मैले तपाईँलाई भनिरहनु पर्दैन, तपाईँले वामदेव गौतमको कुरा गर्नुभयो। वामदेव गौतमको हिजो मात्रै मैले दुई तीनवटा मिडियामा उहाँको कुराहरू हेरेका थिएँ। अहिले सूर्य चिन्ह लिएर चुनाव लड्दाखेरि जितिने सम्भावना भएन। म जित्न चाहन्छु, जित्न चाहेको कारणले यो हँसिया हथौडा लिँदाखेरि गठबन्धनभित्र छिर्दाखेरि जितिन्छ, त्यही भएर मैले लिएको हो। भनेपछि त्यो चाहिँ किन हुन्छ भन्दा जब मान्छे सिद्धान्तबाट पतित हुन्छ, सिद्धान्त र निष्ठाबाट मान्छे जब गिर्छ, गिरिसकेपछि उसको उद्देश्य भनेको जम्मा जम्मा सत्तामा पुग्ने हो। त्यो सत्तामा के गर्दाखेरि पुगिन्छ भन्ने उसले देख्छ, त्यही गर्ने हो। यहाँ अब यो देशमा हामी कम्युनिस्ट हौँ, हाम्रो आदर्श, हाम्रो चरित्र, हाम्रो दृष्टिकोण, हामीले राज्य संयन्त्रभित्र हुने सबै गतिविधिहरूलाई चाहिँ हाम्रो सिद्धान्त अन्तर्गत हेर्छौँ, हाम्रो निष्ठा त्यो अन्तर्गत, यी सबै चिजहरू मरिसकेको परिप्रेक्ष्य। त्यसैले आज यिनीहरू नाम कम्युनिस्टको किन राखिरहेका छन् भने जनतालाई अझै पनि झुक्याउन सकिन्छ, आम नागरिकलाई अहिले पनि तपाईँको झुक्याउन सकिन्छ, मान्छेलाई अझै पनि अल्मल्याउने विद्या, अल्मल्याउने चिज चाहिँ यो कम्युनिस्ट सिद्धान्तभित्र छ। त्यसैले देखाउनका लागि भए पनि हामीले यो झुन्याउनु पर्छ भन्ने हो, त्योभन्दा बाहेक अरू केही पनि छैन। सम्पूर्ण आदर्शबाट स्खलित भएको अवस्था हो, केही पनि छैन। तपाईँले त्यो कुरै नगर्नुहोस्, म दशौँ उदाहरण दिन सक्छु त्यस्तो तपाईँलाई। त्यसैले अहिलेको परिप्रेक्ष्य, अहिलेको उनीहरूको कुरा भनेको हामीले यो देशमा गर्न नहुने एकदमै अप्रिय धेरै खालका क्रियाकलापहरू गऱ्यौँ। कथम कदाचित हामी सत्ताबाट च्युत हुनु पर्यो भने नागरिकले हाम्रा चाहिँ हिजोका कर्तुतहरूको एक एक हिसाबहरू लिन सक्छन्। प्रचण्डलाई डर पनि त्यही हो, केपी ओलीलाई डर पनि त्यही हो, कङ्ग्रेसका चाहिँ सत्तामा बसेर चाहिँ आर्जित गरेका मान्छेहरूलाई पनि डर त्यही हो। साँच्चै भोलि जनताका प्रतिनिधिहरू संसदभित्र छिरे भने हामी एक एक उसबाट चाहिँ च्युत हुन्छौँ र बाँकी जीवन हाम्रो जेलमा बित्छ। हामी भ्रष्ट, नग्न, एकदम नाङ्गो हामीलाई बनाउँछन्। त्यसले गर्दाखेरि हामी जसरी भए पनि, जे जे गरेर भए पनि हामी मिलेर चुनाव लड्नुको विकल्प छैन। बस त्योभन्दा बाहेक अरू केही पनि छैन, त्यही हो।
यो बाबुराम र प्रचण्डको चाहिँ अलिक फरक हो कि?
होइन, बाबुरामले त तपाईँको मैले हिजो एउटा सेयर पनि गरेको छु फेसबुकमा, बिसौँ अरबको चाहिँ भ्रष्टाचार गरेको केपी ओली म प्रमाण दिन सक्छु, प्रचण्डले यति खाएको छ, उसले यति खाएको छ, यसरी भ्रष्टाचार गरिरहेका छन्, भ्रष्टाचार गर्नका लागि यो यो चिजहरू त्यस्तो बोलेर हिजोका दिनमा हिँडेको मान्छे आज गएर फेरि त्यो प्रचण्डसँग, म प्रचण्डसँग मेरो भोलिका दिनमा मिल्ने त कुनै सम्भावना तपाईँ देख्नुहुन्न, सम्भावनै छैन भनेर बोलेको बाबुराम किन गए भन्दा बाबुरामलाई पनि त्यही छ, उनको कुनै सिद्धान्त पनि छैन, उनको कुनै आदर्श पनि छैन, उनको कुनै आफ्नो मौलिक चिन्तन पनि छैन। अनि के गरौँ त? चुनाव त जित्नु पर्यो, जसरी भए पनि चुनाव त जितेर जानु पर्यो। त्यो हिजो चुनाव सत्तामा बस्दाखेरिको चाहिँ रमाइलो त सबैलाई थाहा छ, बस त्यति हो। त्यसैले चुनाव गठबन्धन नगरी चुनाव जित्न सकिँदैन है। अब हिजोका जनता, हिजोका नागरिक अब छैनन्, आजका नागरिकहरूले हाम्रा धेरै कुराहरू थाहा पाइसकेका छन्। त्यसले गर्दा हामी मिलेर जानुको विकल्प छैन, त्योभन्दा बाहेक अरू कुरा केही पनि छैन।
अर्जुनजी, यो सन्दर्भ एउटा भयो, तर यही बेला फेरि माधव नेपाल र प्रचण्डको पार्टी नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रबीच पार्टी नै एकता गर्ने भनेर त्यसका लागि एकता एउटा कार्यदल नै उहाँहरूले बनाउनु भएको छ। अहिले उहाँहरूलाई गठबन्धन छँदै थियो, मिलेर जाने कुरा पनि छँदै थियो, ठ्याक्कै उहाँहरूलाई अहिले नै यो एकता किन आवश्यक भएको होला?
होइन, त्यो त अस्तित्वको लडाइँ हो। अब हामी स्वतन्त्र रहेर उहाँले स्थानीय निर्वाचनमा आफ्नो हैसियत मिलेर जाँदाखेरिको अवस्थामा पनि आफ्नो हैसियत त थाहा पाउनुभयो नि त। त्यो स्थिति अब जब बोध हुन्छ मान्छेले थाहा पाउँछ नि, अनि डुब्तेका तिनकेका सहारा भने जस्तो डुब्दै गरेको मान्छेलाई एउटा सानो त्यान्द्रो भेटो भने पनि तै बाँचिहाल्छु कि भन्ने कुरा हुन्छ। त्यसै त्यो कारणले गर्दाखेरि तपाईँको उहाँको समाज एकीकृत समाजवादीको त विकल्पै छैन नि। यो त तपाईँको अहिले भएको मात्रै हो, तर एमालेसँग विग्रह गरेर फुटेर जब बाहिर निक्लिसकेपछि यो त एकदमै यो हामीले सोचेको बुझेकै कुरा हो, यसमा अन्यथा लिनुपर्ने केही छैन। त्यो भित्रै बसेर, किनभने न माओवादी माओवादी हो, न समाजवादी समाजवादी हो। केवल के हो त भन्दा सत्तामा जाने कुरा हो। सत्तामा जानका लागि त उसले उसको सहारा, उसले उसको सहारा, त्यो त स्वाभाविक भइगयो नि। मैले त भने जब मान्छे सिद्धान्त, विचार, दृष्टिकोण, आदर्शबाट स्खलित हुन्छ नि, झर्छ नि, गिर्छ नि, उसको त्यस पछाडि उसको यो भित्र अरू केही पनि कुरा हुँदैन। जम्मा जम्मी शक्ति कसरी प्राप्त गर्ने, शक्तिलाई कसरी प्राप्त गर्ने, त्योभन्दा बाहेक अरू सोचै हुँदैन। त्यो सोचै नभएको मान्छेले त जे पनि गर्छ त्यो केही फरक, त्यसलाई अन्यथा लिनु हुँदैन।
तपाईँले यसो भन्दै गर्दा पछिल्लो समय यो स्वतन्त्रको उम्मेदवारी घोषणा गर्नेहरूसँग चाहिँ राजनीतिक दलहरूले विभिन्न खालको छलफल चलाएको, विशेषतः कति दलहरूले चाहिँ हाम्रो उम्मेदवार पनि स्वतन्त्रलाई नै मानेर चुनाव चिन्ह त्यही चुनाव चिन्हमा जाउँ भन्ने खालका प्रस्तावहरू गरेको भन्नेसम्म पनि कुराहरू बाहिर सुनिन्छ। तपाईँलाई चाहिँ यस्तो खालको अफर आएको छ कि छैन दलहरूबाट?
आयो मैले होइन म त्यो सबै संयोजन गरेर एउटै चुनाव चिन्ह लौरो लिएर उठौँ भनेर मलाई पनि बोलाएको थियो, म पनि छलफलमा गएको थिएँ। तर मैले त्यसलाई त्यति राम्रो लागेन। अलिक बृहत छलफल गरौँ, पहिला एउटा विचार निर्माण गरौँ, एउटा सामूहिक दृष्टिकोण ल्याउँ, होइन? त्यसो नभइकन त त्यो त सत्तामा पुग्नका लागि त त्यो त झन् छदम भेष भयो नि। अब लौरोले हिजोका दिनमा चाहिँ तहल्का मचायो, बालेनले जिते, उसले जित्यो, उसले जित्यो, त्यसले गर्दा यो ब्रान्ड हो, लौरो भन्ने अब ब्रान्ड हो। अब लौरो जसले लिन्छ त्यो जितिहाल्छ भन्नु त त्यो त कुटिलता भयो नि त। त्यो कुटिलताभित्र म चाहिँ व्यक्तिगत रूपमा फस्न चाहिनँ, म जान चाहिनँ। म मेरो आफ्नो बेग्लै एउटा व्यक्तिगत विचार पनि अलि फरक खालको भएको हुनाले बृहत्तर छलफल गरौँ भनेको थिएँ मैले। जस्तो विचार मिल्यो भने त बेग्लै कुरा हो, तर विचारै मिलेन, कुरै मिलेन, केही नै भयो भने कसरी जाने, कसरी कुरा गर्ने? त्यसैले पहिले यसमा चाहिँ बृहत्तर विहङ्गम छलफल गरौँ, दृष्टिकोण एउटै भयो।
भनेपछि तपाईँले ती कुराहरूलाई छोडिदिएर आफू स्वतन्त्रै उठ्ने तयारीमा तपाईँ लाग्नुभयो।
म एकदम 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 म गइनँ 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 गइनँ।
दलका प्रस्तावहरूसँग तपाईँ सहमत हुनु भएन। ठुला दलहरूले छलफल गरेका छन् कि छैनन् तपाईँसँग?
ठुला दल भन्दा पनि मेरो होइन होइन त्यो सुन्नुहोस् न, म व्यक्तिगत हिजो जुन दलमा थिएँ त्यहाँबाट केही कुराहरू मलाई आए, तर मैले चाहिँ अब त्यो निस्किसकेको परिस्थिति हो।
माओवादी, एमाले, काङ्ग्रेस छन् नि त, यहाँ त राप्रपा सबै दलहरू छन्।
अब त्यो विचार, सिद्धान्त, आदर्शबाट चाहिँ सम्पूर्ण रूपमा स्खलित भएको त्यो पार्टीमा, त्यो दलमा मैले चाहिँ व्यक्तिगत रूपमा मलाई फाइदा हुन्छ भनेर फर्किनु त्योभन्दा घृणायोग्य कदम काम केही पनि हुँदैन। त्यसैले गर्दाखेरि म एकदमै पूर्ण स्वतन्त्र, म अहिले कहीँ कतै भोलि संसदमा कोही पुग्यो, स्वतन्त्र जितेर पुग्यो, म पनि भगवानको कृपाले यो देशको माया गर्ने मान्छेको हैसियतले यदि म पनि त्यहाँभित्र पुगेछु, विचारमा एकता सिर्जना भएछ, एकरूपता आएछ, मैले राखेका कुराहरूमा सहमति हुने उहाँहरूको अवस्था, उहाँहरूले राखेका कुरामा मैले सहमति गर्ने कुरा यदि त्यस्तो आएछ भने त्यहीँ विचार गरौँला। दलविहीन स्वतन्त्रै भएर बस्नुपर्छ भन्ने त छैन। म फेरि देखेको कुरा त्यो दलको चाहिँ व्हिपहरूको बन्धनभित्र बाँधिन चाहने मान्छे पनि होइन, म अलि स्वतन्त्रै मान्छे हुँ। हिजो पनि आज पनि म आफूलाई लागेको कुरा निर्भीक रूपमा राखेर अगाडि जान चाहने मान्छे। त्यसैले गर्दाखेरि मेरो त्यस्तो सम्भावना छैन।
यसरी स्वतन्त्र उम्मेदवारी दिन्छु र जिते भने केही गर्छु भन्ने सपना तपाईँले जो बोक्नु भएको छ, यसरी नै सपना बोकेर स्वतन्त्र उम्मेदवारी दिएर जितेर आएकाहरूका कामलाई तपाईँले कसरी हेर्नुभएको छ? उनीहरूलाई कति सहज असहज के भइराखेको छ? दलहरूको भूमिका कस्तो देखिएको छ? निकै पेचिलो देखियो नि त, जितेर आउँदा पनि पेचिलो रहेछ भन्ने खालको सन्देश त काठमाडौँमा पनि गइराखेको छ। बालेनले फोहोर उठाउने कुरामा ठुलै पापड पेल्नु परेको स्थिति छ, हरेक कुरामा असफल भइराखेको जस्तो सङ्केत बाहिर सन्देश गइराखेको छ। के भन्नुहुन्छ यी कामलाई अहिले?
यो जनप्रतिनिधिको परिभाषा अलि फरक छ। संसदमा जाने जनप्रतिनिधि र स्थानीय तहको प्रमुख हुने जनप्रतिनिधिका काम कारबाहीहरू पनि फरक छन्। यहाँको कार्यकारी अधिकार सहितको स्थानीय जनप्रतिनिधि प्रमुख हुन्छ, उसले यहाँको सम्पूर्ण कुराको राम्रा र नराम्रा दुवै खाले कामको जिम्मेवारी पनि लिनुपर्छ। यहाँ उसको दृष्टिकोण बढी तपाईँको विकास निर्माणसँग, यहाँको चाहिँ सुव्यवस्थासँग गाँसिएको हुन्छ।
त्यो चिजसँग उसको दिनानुदिन सरोकारको विषय चाहिँ त्यो हुन्छ। तर संसदमा जाने जुन जनप्रतिनिधि हुन्छ उसले चाहिँ समग्र राज्यका व्यवस्थाहरूलाई कसरी एउटा कानुनी हिसाबले एकदम सकारात्मक रूपमा अगाडि बढाउन सकिन्छ भनेर कानुन तर्जुमा गर्ने हो, कानुन बनाउने हो। जुन चिज एकदमै हुनै सकेन भन्दा पनि हुन्छ, किनभने।